ओलीको प्रधानमन्त्री हट्यो भने मलाई लाग्छ प्रधानमन्त्री हटेको एक डेढ महिनामा 2 महिनामा उहाँ पार्टी अध्यक्षबाट पनि हट्नुहुन्छ। म चाहिँ त्यो किन अहिलेसम्म उहाँ पार्टीमा अहिले पछिल्लोचोटि टिक्ने भनेको चाहिँ प्रधानमन्त्री भएर मात्रै हो।
ए
हिजो पार्टी अध्यक्ष भएर टिक्या हो, प्रधानमन्त्री पाएको हो। अब आज चाहिँ प्रधानमन्त्री भए बापतमा पार्टी अध्यक्ष टिकेको छ, किन पावरमा ब्यालेन्स भएको छ, कति मन्त्री भएका छन्, कति विभिन्न समितिमा काम पाएका छन्, पछि फेरि फेरबदलमा मन्त्री हुन पाइन्छ कि भन्ने आशा गरेर बसेका छन्।
प्रधान
यो अहिले प्रधानमन्त्री हुँदाको भूमिका छ। यदि प्रधानमन्त्रीबाट उहाँ हट्यो भने यस्तो भूमिका त सँगै खुस्किन्छ। खुस्किने बित्तिकै विद्याजीको लहर अझ उच्च हुन्छ। अनि ओलीजीले स्वाभाविक रूपमा छोडेर चाहिँ अध्यक्ष छोडेर जानुपर्ने स्थिति अथवा त्यो चाहिँ अधिवेशन अथवा केन्द्रीय कमिटीमै अल्पमत बहुमत हुने जस्तो स्थिति आउन सक्छ। म चाहिँ त्यो आइसकेपछि अब ओलीले अलि बुद्धि पुर्याएर अब पुरै माधव जस्तो एक्लिएर जानुभन्दा होइन म अलि हातेमालो गर्दै अलि साइडमा बस्छु भन्ने कुरो गर्छन् कि जे पर्ला पर्ला म माधवभन्दा म के कम भनेर जोरी खोज्छन्, त्यो पछिल्लो कुरो भयो। अब फेरि अर्को कुरो पनि छ विद्याले, अब वास्तवमा मदनको विडो मात्रै भएर विद्या यो ठाउँमा आइपुग्नु भएको होइन। ओलीको साथ र मदनको विडोको व्यक्तित्वको सँगसँगै प्रतिस्पर्धा जोडिएर विद्याको यो व्यक्तित्व यहाँसम्म आइपुग्यो हो।
आइपुगेको।
अब त्यसलाई सम्झेर अब ओलीले ज्यानकै छोड्यो मानेन भरे छोडिदिन्छु भन्ने हुन् कि, त्यो पनि आउन नसक्ने कुरो चाहिँ होइन।
यदि तपाईँले भने जस्तो विद्याले त्यसरी कम्प्रोमाइज गर्नु भएन भने त, गर्नुभयो भने त केपी ओलीको लागि सुनमा सुगन्ध भइगयो, सकियो।
बस्छ
यदि विद्याले चाहिँ होइन, म अब यत्रो रिस्क लिएर सम्माननीय भइसकेका मान्छे माननीय हुने ठाउँमा आइसकेँ भने म अध्यक्ष भन्दा त तल कहाँ बस्छु र, मसँग मानिसहरू पनि छन्, यी समर्थकहरू पनि छन् भनेर उहाँ अगाडि बढ्नुभयो भने त्यति बेला केपी ओलीको लागि दुईवटा विकल्प हुने भयो। एक त विद्या भण्डारीले ल त ल तपाईँ नै गर्नुहोस् भनेर छोड्ने एउटा विकल्प हुने भयो। अर्को चाहिँ उहाँले अब म मेरो लागि यो पार्टीमा स्थान भएन भने माधवले त पार्टी फुटाएर अलग्गै बनायो भने म पनि अलग्गै पार्टी बनाउँछु भन्ने उहाँसँग अर्को पनि स्थान रहने भयो।
होइन। पार्टी फुटाएर गति अग्रगतिमा जान सकिँदैन भन्ने कुरो त अब त ओलीले त अझ धेरै राम्ररी बुझिया हुनुपर्ने, किन अहिलेसम्म पार्टी फुट्दै आएकामा अब भन्न बाबुरामले पार्टी फुटाए गति लागेन। त्योभन्दा पहिले माओवादी र जनमोर्चा फुट्यो, जनमोर्चा टाक्सिँदै आयो, माओवादीको यो गति भयो। अब पछि गएर सिपीले अलग्गै पार्टी बने, त्यो अगाडि आएन। अब त्यसै गरी रोहितजीको पार्टी अब चाहिँ अलग्गै बनाए, त्यो पनि खिँदै खिँदै यो ठाउँमा आयो। अहिले अन्तिममा माधवले म मेजोरिटी नै पाउँछु भनेर गएको माधवको पार्टी पनि ठिङरिङ भइसक्यो र अहिले त मुद्दै लाग्ने अवस्थामा आएको छ। त यस्तो अवस्थामा अब ओलीले मैले चाहिँ पार्टी अर्को बनाएँ भनेर लाग्यो भने त माधवको भन्दा पनि गैतली स्थिति ओलीको हुन्छ, त्यो ठाउँमा सायद मलाई नपुग्ला जस्तो लाग्छ। अनि तर अब के चाहिँ हुनसक्छ भने अब विद्याजीले साँच्चैकै छोडिन् भने म चाहिँ र ओलीले टसलै गर्न खोजे भने अब माधवको भन्दा पनि बेहाल स्थिति चाहिँ ओलीको बन्न सक्छ। माधवको जतिको पोजिसन पनि ओलीको नबन्न सक्छ, किन अन्तर्राष्ट्रिय परिस्थितिले पनि माधवलाई त हिजो त इन्डियाले चाइना चुप लागेको थियो, इन्डियामा अलिअलि भित्री रूपमा माधवको पक्षमै थियो भनौँ, म चाहिँ अहिले त अलिक त्यो स्थिति चेन्ज आएको छ। म चाहिँ तर ओलीको पक्षमा त्यो पनि हुँदैन, न इन्डियाले इन्डियन पक्षले उनलाई साथ दिन्छ, न चिनिया पक्षले साथ दिन्छ। अब यहाँ अमेरिकनहरूले साथ दिएर कम्युनिस्ट पार्टीका कार्यकर्ता वरपर हुँदैनन्। चाहिँ त्यो स्थिति आएको हुँदा अब त्यो टसलमा गयो भने त ओलीको स्थिति माधवको भन्दा कमजोर बन्छ।
अहिलेको नेपालको कम्युनिस्टहरू चाहिँ नि यिनीहरू चीनसँग नजिक देख्नुहुन्छ कि भारतसँग कि अथवा चाहिँ नि पश्चिम अमेरिकातिरै लागिसके?
अहिले कस्तो मेरो विवेचनामा कस्तो लाग्छ भने नेपालका अहिलेका पार्टीका सुप्रिमोहरू, काङ्ग्रेसको सुप्रिमो, यता एमालेको सुप्रिमो, अनि माओवादीको, समाजवादीका यी सबै मान्छे हिजो सबै दक्षिणको ब्याकग्राउन्डबाट आएका हुन् अनि दक्षिणकै हैसियतमा उनीहरूले राजनीति अगाडि लिएर आएका हुन्। ओली पछिल्लोचोटि ओली पनि त्यहीँ पुगे, माधवको जन्मजात माधवको स्थिति त दक्षिणबाटै उदायो, अब प्रचण्डको दक्षिणबाटै उदायो, अब बाबुरामको त जन्मै दिल्लीमा भयो। यी सब कुरोले यहाँ आइसक्दा अहिले के भयो भने यी सबै नेताहरूले इन्डियन विश्वास गुमाएका छन्। अहिले बाबुराम, माधव, ओली, प्रचण्ड, इभन शेरबहादुरसम्मले पनि पश्चिमको दक्षिणको विश्वासलाई टुटाए र यिनीहरू सबै त्यहाँ पश्चिम परस्त, त्यसमा पनि अमेरिकाको नजिकमा उनीहरू पुगे। यही पुगेकै कारणले अब अहिले दक्षिण र उत्तर हाम्रा दुइटै छिमेकीहरू नेपालका सुप्रिम नेताहरूलाई देखेर बडो चिन्तित छन्। अब यो यहाँ के हुने भयो भन्दा नेपालको सुप्रिमो चाहिँ पश्चिमाहरूको कमान्डमा जाने भएपछि पश्चिमाको साथमा नेपालको पोलिटिक्स जाने भयो। अब त्यो पोलिटिक्स गएपछि सेनाको प्रभाव पनि त्यतैपट्टि जाने भयो। त यो अवस्था आयो भने त नेपाल चाहिँ के हो भने पश्चिमाहरूको एउटा कार्य सेन्टर हुने भयो। अब यसले एन्टी चाइनिज गतिविधि पनि नेपालबाट हुने भयो, एन्टी इन्डियन गतिविधि पनि नेपालबाट हुने भयो।
भनेपछि नेपालको वामपन्थी सुप्रिमोहरू पनि पश्चिमाहरूको सेल्टरमा पुगिसके।
होइन, अब मैले बुझेअनुसार अब यी चार पाँचै नेताहरू पश्चिमी ब्लकको विश्वासमा गए। अनि चाहिँ त्यही भएर अहिले माधव मुद्दामा पर्ने प्रक्रिया पनि त्यहीँबाटै सुरु भएको हो।
तर माधवलाई त तपाईँले नै एकचोटि यही मैसँग पनि भन्नुभएको थियो चाहिँ नि
अनि म यसैलाई अलिकति सकौँ, यो भएर नै विद्यालाई अहिले चिनले बोलाएर खुला सल्लाह दिएको छ कि तिमी राष्ट्रवादी शक्तिलाई एकजुट गर। अब यो राष्ट्रवादी शक्ति साँच्चीकै वामपन्थी राष्ट्रवादीहरू एक ठाउँमा आए, गनाका राष्ट्रमा चाहिँ वामपन्थीहरू अलग भए भने यो शक्तिले अलिकति प्युरिफिकेसन गर्दाखेरि नेपालमा अहिलेको जुन गणतन्त्रको सिस्टम छ यो अलिकति परिमार्जन हुन्छ। यो परिमार्जन हुँदाखेरि काङ्ग्रेसको नेतृत्व पनि परिमार्जन हुन्छ। किन यहाँ त के छ भने काङ्ग्रेस भ्रष्ट भयो, एमाले पनि भ्रष्ट भयो, एमाले भ्रष्ट भयो, माओवादी पनि भ्रष्ट भयो, त्यो भ्रष्टाचारको गुण पनि सरेर आयो। अब अहिले राम्रो गुण पनि एउटा एमालेमा अलिकति राम्रो गुण आयो भने त्यो काङ्ग्रेसमा पनि सर्छ, त्यो काङ्ग्रेसको गुण अर्को पार्टीमा पनि सर्छ। यो स्थितिले यो डेमोक्रेटिक मुभलाई सुधार्नको लागि चिन र इन्डिया दुइटै लागेका छन्। यो चिसो भयो क्या, त्यसलाई बन्द गरौँ।
चिसो भयो, बन्द गरिदिउँ, बन्द गरिदिउँ। एक तातो पानी होला, अलिकति तातो पानी एकछिन, अझ एकचोटि खाने कि अब हुन्छ। जस्तै अब नेपालको वामपन्थीहरू पनि तपाईँको चाहिँ यदि पश्चिमाहरूको सेल्टरमा गएको हो भनेदेखि त यो त हाम्रा छिमेकीहरू उत्तर पनि दक्षिण पनि त सशङ्कित हुने भयो नि त यिनीहरूसँग।
अनि त्यही सशङ्कित भएर मलाई लाग्यो विद्याजीलाई चाइना बोलाएर अब राष्ट्रवादी शक्ति अथवा देशका वामपन्थीहरूलाई देशभक्त मोहरामा एकजुट गर भन्ने खुला सन्देश चाइनिजहरूले दिनु परेको कारणै त्यही हो।
ए नेपालका कम्युनिस्टहरूलाई एकजुट गराउनुहोस् तपाईँ,
अहिले एकजुट गर त्यहाँका राम्रा कम्युनिस्टहरूलाई, यहाँका गनाकालाई होइन।
ए गनाएकाहरूलाई।
अब त्यो अभियान सुरु भएको हुनाले विद्या बडो उत्साहका साथ अगाडि लागेको छ र कार्यकर्तामा नयाँ उत्साह छ।
ए विद्या भण्डारी आउँदाखेरि चाहिँ होइन, अघि यहाँले एउटा राम्रो कुरा के गरिदिनुहुन्थ्यो भने राम्रो कुरा पनि एउटा पार्टीबाट अर्कोमा सर्छ, नराम्रो पनि एउटाबाट अर्कोमा सर्छ भनेर।
अब यसले यसको
जस्तै काङ्ग्रेसको अवगुण एमालेमा सर्यो, यहाँले अघि उदाहरण दिइदिनुहुन्थ्यो नि। विद्या भण्डारी आइसकेपछि अब यो चाहिँ नि कहाँ कहाँ सर्छ त, यो यसको चेन इफेक्ट चाहिँ कहाँ कहाँ?
होइन, मैले त देखा विद्या भण्डारीको यहाँ मलाई लाग्छ अहिलेको गठबन्धनको नेतृत्व जुन ओलीजीमा छ, यो सरकारको गठबन्धनको नेतृत्व फेरिसकेपछि एमालेमा शुद्धिकरण सुरु हुन्छ पार्टीबिचमा। अब त्यो शुद्धिकरण भएर नयाँ नेतृत्वको रूपमा विद्या अगाडि आउनुभयो भने अब धेरै कचाकुचुक नभइकन मा चाहिँ ओलीले पनि अलिक बुद्धि पुर्याए अथवा धेरै कचाकुचुकै भएर पनि एउटा समाधानमा आयो भने त्यसको परिणाम काङ्ग्रेसमा पनि जान्छ। काङ्ग्रेसमा पनि जुन दक्षिण के अरे पश्चिम परस्थ लिडरसिपहरू छ, पश्चिम परस्थ भन्दा त काङ्ग्रेसमा त चिनिएकै नेताहरू अहिलेकोमा चाहिँ शेरबहादुरजी लगायतमा चाहिँ आर्जु लगायतको टिममा चाहिँ जुन पश्चिम परस्थ भनेको छ उनीहरूको इन्डियासँग राम्रो रिलेसन छँदै छैन अहिलेसम्म पनि, र इन्डियाले भने माने पनि उनीहरूले छैनन्। त यो कारणले यसको इम्प्याक्ट त्यहाँ पनि पर्छ, किन त्यहाँ पनि गनाका सिनियर नेताहरूलाई फ्याँक्ने अभियान सुरु हुन्छ अनि काङ्ग्रेसमा पनि शुद्धिकरण आउँछ। यी दुइटैमा शुद्धिकरण आयो भने पश्चिमीहरूको जुन नेपालमा प्रभाव छ त्यो कमजोर हुन्छ। जस्तो अब अहिले म के देख्छु भने यो मानव अधिकारको नाममा आउने हल्ला, डेमोक्रेसी डेमोक्रेटाइजेसनको नाममा जुन हल्ला चाहिँ देशभित्र वातावरण बनाउन जुन खोजिया छ, त्यो चाहे लिगल फ्रन्टमा होस् चाहे सबै फ्रन्टमा, त्यो धेरै पश्चिमी समर्थक हल्ला हो त्यो।
यो काङ्ग्रेस र एमालेमा सुधार आयो भनेदेखि त्यसको असर माओवादीमा पनि पर्छ, प्रचण्डजी पनि
पर्छ। चाहिँ अब माओवादीमा पनि के पर्छ भन्दा प्रचण्डको विरोधमा अभियान सुरु हुन्छ, अहिले नै जुन सुरु हुँदै आएको छ। किन जस्तो माधवको विरोधमा जस्तो अब अहिले माधवलाई मुद्दा लाग्यो, त्यहाँ गएपछि अब माधवको चाहिँ सबभन्दा लिचणे कहाँ आयो भने मुद्दा लागेर तारिक खेप्दा पनि उनी अध्यक्ष छोड्न तयार छैनन्।
जनार्दनहरू बोलिरहेका।
चाहिँ उनलाई अहिले पनि के लागेको छ भने अनेकौँ दाउपेच लाएर मुद्दा जित्छु, जितेर आएर फेरि पार्टीमा चाहिँ बलियो बनाउँछु, अनि फेरि चुनाव जितेर म फेरि प्रधानमन्त्री हुन्छु, फेरि प्रधानमन्त्री भएपछि योभन्दा धेरै भारतलाई हितार्थी काम म गर्न सक्छु, उनलाई त्यो लाग्या हुनसक्छ।
अहिले रामकुमारी जुन बोलिन्
म चाहिँ अनि उनी त्यो त्यही भएर उनी अहिले पनि नैतिकताको आधारमा राजीनामा दिएर पार्टी सुदृढ गर्नेतिर होइन कि आफ्नो ख्वाबलाई टिकाउने ठाउँमा उहाँ लागे हुनुहुन्छ।
नि माधवको विरुद्धमा यो गनाएको सिनो बोकेर चाहिँ धेरै हिँड्न सकिन्न भनेर, यो चाहिँ विद्या भण्डारीको चेन इफेक्ट नै हो यो पनि।
होइन, त्यो त्यसमा दुईवटा पक्ष म देख्छु। एउटा माधवप्रति केही घृणा जुन समाजवादी पार्टीमा पहिले पनि के थियो भने माधवलाई अब त्यो बाध्यता भएर एउटा मुकुट बोकाउनु परेको थियो, माधवलाई छोडभन्दा उनले छोडेनन्, अनि त्यो लिएर अगाडि आएको थियो। र अब अहिले मुद्दा लागिसकेपछि त यो मुद्दा बोकेको नेता बोकेर म चाहिँ पार्टी त अगाडि जाँदैन, त्यसको ठुलो हिस्सा त फेरि एमालेमा जान्छ। त्यसकारण माधवप्रतिको घृणाले पनि झाँक्री लगायतका मान्छेहरूको आक्रोश एउटा आएको हो। अब अर्को आक्रोश चाहिँ के हो भने अब एमालेमा नयाँ जागरण आएको छ। अब ओलीको हिजोको जुन दुराग्रह थियो त्यो एमालेमा सिद्धिन्छ। अब विद्याजीको नेतृत्व अगाडि आयो भने त्यो पक्कै पनि ओलीभन्दा अलिक फरक हुन्छ, अलिक सुधार हुन्छ, अलिक लिबरल हुन्छ, त्यसमा पनि महिलाहरूको हैसियत अझ राम्रो बढ्न सक्छ आदि आदि तर्कले पनि त्यो झाँक्री लगायतका युवाहरूमा त्यसको पोजिटिभ असर पर्या हुनसक्छ। त यी दुइटै नराम्रा कुरा चाहिँ होइनन्। किन लाग्छ अब माधवकोमा मलाई लाग्छ मुद्दा लागेपछि भलै उहाँको कानुनी रूपमा कति गल्ती गर्नुभयो कति गल्ती गर्नु भएन त्यो आफ्नो ठाउँमा होला, तर मुद्दा त लागेपछि त मुद्दा त मुद्दै हो नि। किनभने त्यो उहाँ एकदम निर्दोष छ भनेर अदालतले भनेको त छैन, त्यो 35 लाख धरौटीमा आइएको छ। अब जहाँसम्म मलाई लाग्छ उहाँको चाहिँ स्वभाव भनेको उहाँ भारत परस्त मान्छे पहिलेदेखि नै। चाहिँ मैले धेरैचोटि मेरो त्यो मैले एउटा नलेखेको इतिहास भन्ने किताबमा लेख्दा नै उहाँ 46 सालमै नेपालमा माओवादीको जन्मै नभइकन माओवादीभन्दा पनि खुङ्खार माओवादी भएर अगाडि आउन भारतीय सेना ल्याएर यहाँ गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रस्ताव केन्द्रीय कमिटीमा लिएर आउने मान्छे हुन्। भले त्यतिखेर मदनले मानेनन्। कतिले मलाई पनि के लाग्छ भने सायद त्यही कुरोको गठजोड बढ्दै गएर दासढुङ्गा घट्या हो कि, किन भारतीय सेना ल्याउने कुरो मदनले मानेनन्। त्योभन्दा पहिले भारतका जति पनि स्वार्थ काङ्ग्रेसी नेताहरूबाट आउँथ्यो। अब एमाले वामपन्थीहरू अलिक माथि आउँदै गएपछि अब भारतीय स्वार्थ वामपन्थी खेमाबाट पनि अगाडि आउने सिलसिलामा त्यसको पहिलो सूत्रधार भनेकै माधवजी हो। भारतीय हितको यहाँ आउने कुरो अब त्यो मदनै भएको कारणले सेना त्यतिखेर आउन सकेन अनि माओवादी पछि जन्माउनु पर्ने स्थिति आयो। अब पछि गएर उहाँ महाकाली सन्धिमा पुगिसकेपछि माधवले पानीको सबै हक इन्डियालाई दिने गरी त्यो महाकाली सन्धि पास गराउनमा सबभन्दा एक नम्बर भूमिका भनेकै माधवजीको हो। किन त्यतिखेर एमाले नभइकन दुई तिहाई पुग्दैन थियो। एमालेमा त्यो निर्णय गराउनको निम्ति एक मतको फरकले केन्द्रीय कमिटीमा बहुमत भएको हो। त्यो एक मत भनेको मनमोहन बिरामी भएर एब्सेन्ट बस्नुभयो। अहिले सभामुख भएको हाम्रो देवराज घिमिरे उहाँ वैकल्पिक सदस्यको रूपमा आएर उहाँ चाहिँ माधवको पक्षमा, त्यतिखेर त यो सभामुख माधवको थिए, ओलीको त त्यत्रो हैसियत केही पनि थिएन। अब अहिले त ओलीको भयो भने अर्को कुरो भयो। उहाँ चाहिँ त्यस हिसाबले महाकाली पास गरेर उहाँले चाहिँ आफ्नो माइतीको गुण त्यहाँ पनि तिर्नुभयो। पछि गएर अरुण तेस्रो योजना विश्व ब्याङ्कले बन्न खोजेको योजनालाई उहाँ पार्टी अध्यक्षको नाउँमा चिठी लेखेर त्यो अरुण तेस्रोको वर्ल्ड ब्याङ्कले बनाउने योजनालाई क्यान्सल गरेर पछि आफू प्रधानमन्त्री भइसकेपछि अरुणका सबै योजनाहरू इन्डियन सरकारलाई, इन्डियन कम्पनीहरूलाई दिने उहाँले निर्णय गर्नुभयो। मा चाहिँ त्यो भने पनि उहाँको परम दायित्व, किन भारतीय नेता भएर गर्ने परम दायित्वमा पहिले काङ्ग्रेसीहरूले जो गर्थे त्योभन्दा उच्चतम रूपले उहाँले यहाँ पनि गर्नुभयो। यो पतञ्जलि पनि त्यही हो। मलाई त पतञ्जलीमा कति नाफा खानुभयो, कति खानु भएन, पैसा कति आयो त्यो त जान्ने भन्ने कुरो आएन, भोलि कहाँ आफूले कति टुङ्ग्याउला। जहाँसम्म लाग्छ उहाँ त्यतिखेर दुईचोटि चुनाव हारेको नेतालाई भारतीय सहयोगमा नै उहाँ चाहिँ संसदमा आउनुभयो। किन प्रस्ताव राखे त प्रचण्डले हो। प्रचण्ड भन्ने बित्तिकै भारतीयमा चाहिँ सूत्र कति हो भन्ने कुरो व्याख्या गरिरहनु पर्दैन। उहाँ चाहिँ उहाँले प्रस्ताव राख्नुभयो, सायद मलाई लाग्छ उहाँले काहीँ रामदेव मार्फत पनि प्रस्ताव पठाउनु भयो कि के, त्यो टुङ्गो छैन, किन अहिलेको जमानामा टेलिफोनबाटै सबै कुरो टुङ्गिने स्थिति छ। अब इन्डियाबाट पनि त्यो ग्रिन सिग्नल आएपछि उहाँ पछि प्रधानमन्त्री नै बन्नुभयो। त्यसैको गुण तिर्नको लागि पतञ्जलीलाई 853 रोपनी जमिन कम्पनीको रूपमा छुट, हदबन्दीको छुट दिनुभयो। त्यो राज्यले दिन पाउने नै विषय थियो। भले उसले औद्योगिक कम्पनी खोल्थ्यो कि खोल्दैन थियो, पतञ्जलीले भनेअनुसार गर्थ्यो कि गर्दैन त्यो अर्को कुरो भयो। तर त्यो जग्गा दिने राइट त उहाँलाई थियो प्रधानमन्त्रीको रूपमा। तर उहाँले बिगार्नु के हो भने त्यसमध्येबाट पनि पछि 315 रोपनी कति जमिन त्यसलाई चाहिँ प्लटिङ गरेर अर्को उद्देश्यमा, पहिले जग्गा छुट दिँदाको जुन उद्देश्य थियो त्योभन्दा विपरीत उद्देश्यमा प्लटिङ गरेर बेच्ने अधिकारमा अर्को मुद्दा छुट दिनुभयो। त्यो त्यसैको छुटमा चाहिँ अहिले मुद्दा पर्या हो। अब
तर माधव नेपाललाई चाहिँ धेरै मान्छेहरू जति राजनीति बुझेका छन् ती मान्छेहरूले कम्पेरिटिभली शुद्ध सोझो भन्छन् फेरि, होइन?
अनि बाहिर हेर्दाखेरि मान्छे जति सुधो छन् त्यति मान्छे अर्को सामान्य भाषामा भने कप्री टाइपको मान्छे छन्। किन उनले यो आर्थिक रूपमा माधवले केही खाएन भनेर धेरै मान्छे भन्छन्, बिस्तारै उहाँका कर्तृत्वहरू निक्लिँदै आएका छन्। बालुवाटारमै पनि मलाई त बालुवाटारमा उहाँले केही गरे होइन भन्ने मलाई लाग्दैन। तर बालुवाटार चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धले भन्दा पनि त्यो आर्थिक सम्बन्धसँग जोडिएको विषय हो। म चाहिँ जस्तो यो गिरिबन्धुमा ओलीको जुन नाम आउँछ, अब त्यो अन्तर्राष्ट्रिय सम्बन्धसँग त्यो त्यसको पनि कुनै साइन हो छैन, पैसासँग साइन हो गिरिबन्धुको।
भनेपछि त्यति सोझो मानिस चाहिँ नि माधव नेपाल होइनन्।
म चाहिँ होइन, म चाहिँ त्यस कारण अब यो मलाई लाग्छ माधवजी जति देख्दा सोझो देखिन्छन् त्यही अनुसारको सोझो होइन। किन उनकै पालामा ओली र उनी मिलेर पार्टीलाई यो दुर्दशामा पुर्याउने, हुँदै हुँदै 35 सिटमा झार्ने काम त उहाँले नै गरे हो नि।